न कसैलाई टेर्ने न कसैको कुरा नै सुन्ने र आफ्नो अडानमा अडिग रहेर घमण्डी नेताको ट्याग पाएका केपी शर्मा ओलीले झापा 5बाट नराम्रो हारको स्वाद लिन पुगे।
दुई हिसाबले यहाँ पठाइएको छ, जिताउने ग्यारेन्टी लिएर हराउने गरी। प्रधानमन्त्रीको क्यान्डिडेट भन्ने जित्ने खालको ठाउँमा लानु पर्दैन, प्रधानमन्त्रीको क्यान्डिडेटलाई जित्ने ठाउँमा लानु पर्दैन। तपाईँ यसै विचार गर्नुहोस्, प्रधानमन्त्रीको क्यान्डिडेटलाई त अलिकति सजिलै ठाउँमा मान्छेले लान्छ होला नि त। प्रधानमन्त्रीको क्यान्डिडेट भनिसकेपछि देशको सबभन्दा कठिन ठाउँमा किन पठायो होला भन्दा जहाँ हार्ने बाहेक अर्को विकल्प छैन त्यस ठाउँमा सुर्याएर हावा भरेर किन पठायो होला?
निर्वाचन हुनुभन्दा अगाडि केपी शर्मा ओलीमा यतिसम्मको कन्फिडेन्स थियो कि यो क्षेत्रमा आफू पहिलेको भन्दा दोब्बर मत लिएर जित्ने दाबीदेखि अहिले निर्वाचित भएका र अब प्रधानमन्त्रीको शपथ लिने अन्तिम तयारी गरिरहेका बालेनलाई ओलीले आफ्नो प्रतिस्पर्धी त परको कुरा चौथो पाँचौंको लिस्टमा समेत राखेका थिएनन्। तर नपत्याउने खोलाले बगाउँछ भने झैँ झापामा विकासको बाढी नै ल्याएको बताउने ओलीको क्षेत्रमा बालेनको संसद छिर्ने पहिलो खुड्किलो बन्न पुग्यो। कुनै बेला कम्युनिस्ट गढको किल्ला नै मानिने यो क्षेत्रबाट ओलीले पटक पटक जित निकालेर प्रधानमन्त्री हुने मौका पाएका थिए। तर यो पटकको निर्वाचनमा भने कम्युनिस्टको किल्लाको भाष्यको जगै उखलिन पुगेको छ भने एमाले अध्यक्ष केपी शर्मा ओलीको लज्जास्पद हारसँगै झापा 5मा कम्युनिस्ट सकिएको सन्देश पनि यो निर्वाचनले दिएको छ। ओली जो 34 वर्षदेखि एमाले भित्र प्रभावशाली नेताका रूपमा स्थापित थिए, ओलीको हारसँगै अनेक प्रश्नहरू समेत उब्जिरहेका छन्। के यो हार ओलीको कमजोरी हो या राष्ट्रिय स्वतन्त्र पार्टीको देशव्यापी लहरको प्रभाव झापामा पर्यो भनेर अहिले यो विषय सतहमा आइरहेको छ। ओलीका लागि झापा 5 लामो समयदेखि सुरक्षित राजनीतिक आधार मानिँदै आएको थियो। बहुदल पछिको अधिकांश निर्वाचनमा उनी यही क्षेत्रबाट निर्वाचित हुँदै आएका थिए। तर यो पटक भने रासोपाका वरिष्ठ नेता बालेन शाहले ओलीलाई ओलीकै इलाकामा गएर 50,000 भन्दा बढी मतान्तरले पराजित गरिदिए। ओलीको यो हारले केवल ओलीको मात्रै नभएर सम्पूर्ण एमालेको राजनीतिक विरासतमा नै ठूलो धक्का पुर्याइदिएको छ। ग्लोबल टेलिभिजनको लागि ध्रुव रिजाल, काठमाडौँ।